तोलाको बोली खोलामा त अब म
हो नि त, हो नानी हो, राम्रो भयो नराम्रो लेख्दै लेख्दैन नि।
तोलाको बोली म त खोलामा त फाल्दै फाल्दिनँ अब त।
अब जे भयो म दुई चुल्टो बाँड्छु गाइस, तपाईँहरू नजाने भए सिक्नुहोस् मबाट।
तोलाको बोली खोलामा त म फाल्दै फाल्दिनँ। आउनुहोस् न, हजुरलाई स्वागत छ रे।
म त अब जाने हो नयनजीलाई भेट्नलाई गिरिशतिर, कसैले त्यहाँ केही भन्न पाउँदैन है मलाई।
अझै अब बिदामा आउनु भएको, अब जाने बेला हुन लाग्छ।
अनि फर्किने बेलामा अब हामी उहाँसँगै फर्किने हो, उताबाट उता आउनुहुन्छ, म यहाँबाट जाने।
के छ सम्झना, नयाँ पार्टीहरूको हालखबर? नयन सबलाई म्युट।
अब म त यी यस्तो हो अब ब्युटी पार्लर
के छ मेरो दर्शन, के छ? आउनु यहाँ माथि। तपाईँको अनुहार नहेरेको पनि धेरै दिन भयो, ड्याङ्ग ठोक्न आउनु, अनुहार हेरेर हाँस्दै आउनु है। यो के भन्छ अरे, यो जानकी दिदीको आइडी मोनिटाइज भइदियो कति पैसा कमाउँथिन् होला है?
गर्न मिल्छ नि त। अब जापानतिरको कोही एउटा आफ्नो विश्वासिलो मान्छेलाई।
के छ हालखबर?
यो दिदी माथि।
प्यारी सबै ठिक छ, हजुरको के छ नि?
बहिनी? सन्चै आरामै हुनुहुन्छ सबैजना?
एकदम ठिक छु। हजुर छुट्टीमा हुनुहुन्छ कि कता हो?
ए भरे
ए बरै अफिसमै हुनुहुँदो रहेछ।
जागिरतिरै छु। के
म अब आज दुई चुल्टो बाटिरहेको छु कि मैले।
यो जानकी दिदीलाई ठुलोमा राख्छु। दिदी, हजुरको आइडी मोनिटाइज भयो कति पैसा कमाउनुहुन्थ्यो भाइ?
ए आमाको दुध चुसेर भएन बाउको घोडो भने जस्तो। यही ठिक छ नि, मेरो कति राम्रो हाँस्नुभयो कि।
त्यतिबाट पनि कमाइछन्।
मैले चाहिँ अरू मैले झिकेको छैन, तर अरूलाई चाहिँ यहाँबाट सहयोग गरेको छु, दान गरेको छु।
हुनुहुन्न।
ए मेहनत गरेर यत्रो कमाइछिन् भयो, छोडिदेऊ।
कति मिठेरी हाँस्नु भएको यहाँमा, त्यही हाँसो छ लाखको, के पैसा चाहियो र?
नयन गायब भएको हो, गिफ्ट पार्सल पठाइदिन्छु भनेर दिदी।
म जान्छु भनेको डरायो केटो त। छैन, भुती हाबरै रहन्छ। अब के नाम पो नयन हो त, अब भित्र त फेरि बोली मेरो जस्तै होला। यी जसरी हुन्छ राम्रो हुने, यति बेला हामीले जसरी हुन्छ राम्रो भएर देखाउने।
कतार राम्रो हुने कि भित्रबाट एउटा बाहिरबाट एउटा
यति बेला हामी जसरी हुन्छ राम्रो हुने ल।
कति धेरै कपडा लगाएर बस्नु परेको छ।
जसरी हुन्छ पैसा।
टुक्रुक्क बस्नु। खाना खानुभयो दिदी? खाजा खाने बेला भयो। 4, 4:30, 4:15।
ए मलाई त माघे सङ्क्रान्ति लाग्यो, आफै बनाउँछु म त, ड्युटी सकेर गएर
तिलको लड्डु हो। नै म बिन्दासलाई दिदी बहिनी भन्नुहुन्छ, आएर मुख छाड्नुहुन्छ।
बनाउनु।
तिन पानी त मैले नै खान्छु, सबैले खान्छ। कुकुरको मुत खासी फेरि।
कसले मुख छाड्यो?
आमै ठ्याक्कै हो, म पनि त्यस्तै हो।
कसले मुख छाड्यो?
40 भएर पनि भयो, म त 46 भएर पनि भयो जस्तो लाग्दैन। अझ आजभोलि टिकटकमा राम्रा राम्रा बहिनीहरू देख्दा त आफूलाई पनि त्यही 16 वर्ष हुन्छ झेल लाउँछ।
म त झन् 15 बुढा भएर 16तिर लागेको छु।
अनि आफ्नो जिन्दगी हो, आफूलाई जति वर्ष भन्नु मन लाग्छ भन्ने हो। यहाँ अरूले हामीलाई सुड्डी सुड्डी नभन्नु। नमस्कार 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 हजुर। यहाँ मजा गरे कि।
अस्मिताले अहिले भर्खरै म जन्मेको लाज लगाएको थियो। हेलो हेलो आशा सिस्टर, नमस्ते, के छ खबर?
गाह्रो छ अब जागिर गर्नु अनि। ए बाबै, यता सुन न दिपा, तिमी भर्खर सुरु गरेको यता सुन, यता सुन न, भर्खरै ड्युटी सुरु गरेको छु, हेर सेलेरी आउँछ नि, अहिले दुःख गरेको नि, सेलेरी आएको महिना, सेलेरी आएको दिनमा तिम्रो दुःख सबै जान्छ, सब जान्छ।
भनौँला है अहिले फोनमा, अहिले फोन गर्छु है म साँझ भनौँला म यति हजुर।
त्यो दुःख भन्ने कुरो देखिँदै देखिँदैन, त्यस्तो हुन्छ। सेलेरी आएको दिनमा,
पनि 16 भयो अरे, म त 15 हुँदैछु। आशा सिस्टर फ्री हो भने माथि आइसक्यो, रिक्वेस्ट गर्छु।
सेलेरी आएको दिन त, सेलेरी आएको दिन त ओहो कुरा नगर भनेर सार्दै दिन खुसीको दिन।
म यहाँ 14-15 भइछु, कहाँ 16 भनिरहेको?
सेलेरी आएको दिन त भुइँमा खुट्टा पनि हुँदैन।
नेटले एकदमै काम गर्दैन।
हेर दिपा, चिन्ता नगर दिपा बहिनी, सेलेरी आयो भने दुःख सुख गाह्रो हुन्छ, एक महिना जति गाह्रो हुन्छ, पछि चाहिँ आफ्नो लेभलमा आइन्छ।
हाई हाई, नमस्ते।
हो नि, 16 पुगेर 18 जस्तो लाग्छ हो नि।
नमस्ते नमस्ते। मेरो भोइस पुगेन क्या, त्यहाँ बाटोमा हरायो।
पुगेको दर्शन हजुर आराम भइसिन्छ दिजु।
आराम। तिमीहरू बहिनी भएर 15 15 भन्छौ, म त 12 वर्ष भएँ है फेरि दिदी बहिनी भन्दा भन्दा फेरि म पो बहिनी भयो त।
लु
तिम्रो नर्सरीमा पढ्दैछु भन्नुपर्ने, अलि अलि 15 भन्ने।
लु जा, त्यसो भए त म पिजी
पिजी रे आज।
प्ले ग्रुप पढ्ने हो।
हाम्रो सजना केटी म अहिले पठाएको थिएँ नि, पायो फोटो?
अब तिमीहरूले मलाई पठाउने भनेको त्यस्तै फोटोसोटो त हो नि, चिज किनेर पठाउनु सक्ने खुबी कसैको छैन यहाँ।
लु अब फेरि
के चिज? ल चिज त पठाइदिन्छु, कुन चिज खाने तिमी भन त? छोरा आउँदैछ सगती।
चिज होइन कि त्यो सामान हुन्छ नि, अब ट्याक्क लाएर ट्याक्क ट्याक्क ट्याक्क।
आमाको क्रिमहरू
अब यिनीहरूले म त क्रिमै आउला यत्रो दिनसम्म पठाइनन्, अब क्रिम आउँछ भनेर बसेको त फोटो पठाउँछ।
क्रिम त अनलाइन मगाउने हो क्या त्यो केटी?
मगाउँछु, तर पनि अनलाइनमा हेर्दा कस्तो सस्तो छ, अनि त्यो काम गर्छ त।
त्यो कोरियन प्रोडक्ट हो क्या, सस्तो। ए बाबा, त्यही भएर त मान्छेहरूले विश्वास।
नि कोरियन क्रिम एकदमै राम्रो हुन्छ।
मलाई फेरि हेर, मैले झुटो बोले होइन, मलाई यो अब बानी के भयो, ठुलो कुरा नगरे जस्तो चाहिँ नहुनु।
अँ, महँगो के किने राम्रो हुन्छ भन्ने हाम्रो थिङ्किङ त्यस्तो छ, होइन के?
यो सोचै कस्तो सोच के है। अब जेसुकै होस्, अब हामी यति बेला जति सक्दो राम्रो भएर देखाउने, एकचोटि बाटी अब अर्कोचोटि बाट्ने।
मेरो होइन, मेरो बाबुले रिसर्च गरेर किने हो क्या।
ल त म त्यही नै थिएँ, तिमीले अर्को मलाई
यिनीहरू
के हो
पुरै यतापट्टिको साइडको पठाइनछौ कि लाटी।
कति,
भने
यिनीहरू अहिले बच्चाहरू कति रिसर्च गर्छन् भन त।
म नि एकदम अब तिमीले यतिकै किन्छ दिदीले भन्ठाने होला, 17 चोटि युट्युबमा गएर के अरे उसमा गएर हेरिसकेँ मैले त्यसको बेनिफिटहरू।
रिभ्यू हेऱ्यौ?
म अनि यत्रो 46 वर्ष पनि 16 वर्ष जस्तै यस्तै देखे भने क्या, कस्तो पिला गले हो।
राम्रो छ क्या।
अनि
त्यो मोइस्चराइजर त झन् A1।
म त सब रिसर्च गरेर हेरेर अनि त्यसको लागि छुट्टै टाइम दिएर अनि बल्ल हो नि भाइ। तर
हप्तामा 2 दिन मात्र भनेको छ केटी, मैले धेरै नलाउने फेरि।
होइन, तिमीसँग अझ विस्तृत रूपमा कुरा भएकै छैन मेरो, त्यो राम्रोसँग तिमीले फोटो नपठाएर रहेछौ कि मलाई।
योभन्दा कति राम्रो पठाउने होला।
होइन, त्यसको त्यो ऊ नै देखिया छैन कि बारकोड। अब ठिक छ, अब म कस्ती भएँ एकछिन तारिफ गर्दै आऊ तिमीहरूले 10-10 मिनट।
त्यो फोटो तिमीले गुगलमा हाल्ने बित्तिकै सब आउँछ।
ठुलोमा राख्नु।
अँ हो, अब 10-10 मिनट तारिफ गर्दै आऊ। अब यति यो उमेरमा जति सक्दो राम्रो भएर देखाउनु
अब यो लुकमा चाहिँ तिमीले गीत गाउने के थाहा छ?
अह, दुई चुल्टी बाटेर धादिङ जिल्ला बैरेनिया
अँ, 16 साल काटेर भनेर अझ।
घुम्तीनिर भेट भयो मेरो, के रे, घुम्तीनिर लेट भयो मेरो मायालाई बाटैमा भेट भयो। ए यस्तो अब देख्यौ नि लेमन टी कस्तो छ, एउटा चाइना कम्पनी, जापानिज कम्पनी
तपाईँ त अहिले नम्बर वान रेखा थापा जस्तो यार, साँच्चै मै जाउँ हो, रेखा थापा जस्तै
अझै कम भयो, अझै धेरै तारिफ गर्नु,
ठ्याक्कै रेखा थापासँग कता कता विपना थापासँग पनि मिल्छ।
अझै पुगेन, अझै गर्नु, युट्युबमा आउँछ के यो।
ए, कता कता रेखा थापा विपना थापासँग मिल्छ। अझै अझै हेर म नि साथीतिर नजानु जलसा।
किन युट्युबमा आउने हो र केटी?
अनि उनीहरूको कमै खाने भाँडै हाम्रो कन्टेन्ट छ त, अनि आउँदैन।
राम हो र।
छोडिदिनु युट्युबमा आउनु नराम्रो भयो।
पह, त्यसो भए म नि मेकअप सेकअप गरेर आउँछु।
तिमी पनि भिडियोमा आऊ है केटी। अब म यो एउटा पोच चाहिँ ज्याकेट लगाएको भयो होइन, अर्को पोच चाहिँ ज्याकेट खोलेर ल।
म त यस्तो काम
क्याटवक पनि हिँड्नु पर्यो।
ल गाइस हेर्नुहोस् तपाईँहरूलाई म कस्तो लाग्यो।
मिलाउँछु।
अब यही लेमन टी छैन किन्नलाई पैसा, अब कसैले दिए त लाउँछु।
त्यसरी कस्तो लाग्यो भन्नु हुँदैन। ट्रेमा चिया स्या बोकेर